नमस्ते, सामवेद online.com हेरेर बस्नुहुने समस्त हाम्रा आदरणीय दर्शक श्रोताहरूमा म प्रस्तुता नरेन्द्र खड्काको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यतिखेर पनि हामी अत्यन्तै सचेत हुने अवस्थामा छौँ र जहाँसम्म यस्तै सामूहिक कुराहरूलाई लिएर आज म अखिल क्रान्तिकारी अध्यक्ष तथा नेकपा माओवादीका केन्द्रीय सदस्य श्री हरिकृष्ण गजुरेलसँगको आजको छोटो बसाइमा उहाँसँगको कुराकानी गर्नेछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, सिधा उहाँसँगै कुरा गरौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले यो कोभिड-19 को अवरालमा कसरी दिन बिताइरहनु भएको छ?
अब कोभिड-19 को दोस्रो लहर ले जुन खालको स्थिति पैदा गरेको छ, समग्र रूपमा नै यसले सिङ्गो मुलुकलाई नै यसले आक्रान्त बनाएको छ र आम मान्छेको जीवनलाई नै यसले चाहिँ तहस नहस बनाइदिएको छ र मान्छेहरू उपचार नपाएर मरिराखेका स्थितिमा छन्। आज अस्पतालमा चाहिँ बिजोग छ, कोलाहलको स्थिति छ र त्यहाँ लासको बिस्कुन लागिराखेको अवस्था छ। सरकार जनताप्रति जवाफदेही छैन, केवल आफ्नै निजी स्वार्थ र सत्ता स्वार्थकै निम्ति मात्रै सरकार केन्द्रित छ।
बिल्कुल बिल्कुल,
त्यो सत्तामा रहेका संसदीय राजनीतिक पार्टी या सत्ताभन्दा बाहिर प्रतिपक्षमा रहेका राजनीतिक पार्टीहरू सबै आफ्नो दाउमा लागिराखेका छन् र सत्तामा भएकाहरूलाई
हजुरहरू पनि त एउटा कम्युनिस्ट नै हो नि, होइन र? अहिले त हजुरकै सत्ता छ त।
अनि निश्चित रूपमा हो, तर हामी के हो भने वास्तविक कम्युनिस्ट हामी हौँ। तर अहिले जसरी चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार छ, उनीहरू कम्युनिस्ट नामधारी नक्कली कम्युनिस्ट हुन्, कम्युनिस्ट नामका कलङ्क हुन्। किनकि कम्युनिस्टको न्यूनतम मूल्य मान्यतालाई पनि आत्मसात गर्दैनन् कसैले र कम्युनिस्टको न्यूनतम आचरणलाई पनि त्यसले चाहिँ आत्मसात गर्दैन भने त्यो त कम्युनिस्टको नामको नक्कली कम्युनिस्ट र त्यो चाहिँ कम्युनिस्टका चाहिँ कलङ्कहरू हुन् भन्ने कुरो त स्वतः प्रश्न हुन्छ। उनीहरू भनेका कम्युनिस्टका नामका कलङ्क हुन्।
हजुरको यो नयाँ वाद भन्ने यो हजुरको पार्टी हो कि के हो त? यसको के हो खास एजेन्डा के हो?
होइन, हाम्रो त पार्टी प्रष्ट छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हो। यो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको मूल नेतृत्व मोहन वैद्यले गरिराख्नु भएको छ र हामी क्रान्तिकारी माओवादी पार्टी निकटको एउटा विद्यार्थी सङ्गठन सशक्त ढङ्गले चाहिँ समग्र शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्यको निम्ति निरन्तर हामी सङ्घर्षरत छौँ र खास गरी शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउनुपर्छ। यो राज्यको दायित्वभित्र पर्ने कुरा हो, राज्यले यसको जिम्मा लिनुपर्छ भनेर हामी विगतमा जसरी चाहिँ हामीले सङ्घर्ष गर्दै आयौँ, अहिले पनि निरन्तर हामीले त्यो सङ्घर्षलाई उठान गरिराखेका छौँ, त्यसलाई निरन्तर अगाडि बढाउने काम गरिराखेका छौँ। त्यसो हुँदाखेरि सक्कली कम्युनिस्ट भनेको हामी मात्रै हौँ अहिले भन्ने कुरो त समग्र परिस्थितिले पनि त्यो पुष्टि गरिसक्यो।
कम्युनिस्ट भनेको त केवल फुट्ने मात्रै हुन्, जुट्ने त कहिले होइन त यिनीहरू त।
होइन, यहाँ के भयो भने किन त भन्दा जब क्रान्ति गर्ने बेलामा, आन्दोलन गर्ने बेलामा, सङ्घर्ष गर्ने बेलामा, जब चाहिँ सडकमा आउने बेलामा चाहिँ एकताबद्ध भएर आउने र जब सत्तामा पुग्ने बेलामा कम्युनिस्टहरू फुट्ने गरेको एउटा दृष्टान्त छ। यो किन त्यसो भइराखेको छ भन्दा स्वार्थ नमिलेको कारणले यसो भएको छ। पद, पैसा, प्रतिष्ठा र आफ्नो स्वार्थको निम्ति कम्युनिस्टहरू कम्युनिस्ट नामका कम्युनिस्टका वास्तविक मूल्य मान्यता छोड्दै जब सत्तामा पुग्छन् उनीहरूले छोड्छन् र छोडिसके पछाडि त्यहाँ टुटफुट विभाजन पैदा हुन्छ।
बिल्कुल,
त्यसले गर्दा कम्युनिस्टहरू फुट्ने होइन। सच्चा कम्युनिस्टहरू भनेका त समग्र एउटा देशको मात्रै होइन, सिङ्गो दुनियाँको संसारकै सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय र खास गरी एउटा चाहिँ जो चाहिँ उत्पीडित वर्ग छ त्यो वर्गको प्रतिनिधित्व गर्ने, त्यो वर्गको मुक्तिको निम्ति चाहिँ आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, विद्रोह गर्ने त्यो त कम्युनिस्टहरूले गर्ने हो। त्यस कारणले गर्दाखेरि तर नेपालको सन्दर्भमा के भएको छ भने यी कम्युनिस्ट नामका चाहिँ कलङ्कहरू भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ बाहिर देख्दाखेरि कम्युनिस्ट पार्टी देखिने र तर सारमा चाहिँ गैर कम्युनिस्ट हुने, यो कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ टुटफुट विभाजन भएको जस्तो देखिन्छ, तर वास्तविक रूपमा उनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्ट नामका कम्युनिस्टको नाम गरेर जनतालाई ठग्ने काम उनीहरूले गरिराखेका छन्। किनकि जनता चाहिँ वास्तविक कम्युनिस्ट हुन् र जनतालाई ढाँट्नको लागि पनि, भोट बैंकको रूपमा प्रयोग गर्नको लागि पनि, आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि पनि कम्युनिस्टको नाम भजाउन पर्ने उनीहरूलाई एउटा बाध्यता छ र केवल जनतालाई ढाँट्ने र जनता कम्युनिस्ट भएको कारणले गर्दाखेरि जनतालाई चाहिँ त्यहाँ चाहिँ झुक्क्याएर चुनावमा चाहिँ मत ल्याएर आफू जित्ने र आफ्ना लुटको स्वर्गहरू मच्याउने र कम्युनिस्टको नाममा कम्युनिस्टलाई बदनाम गर्ने काम भइरहेको छ। यही कारणले चाहिँ कम्युनिस्ट पार्टीहरू टुटफुट र विभाजन हुनुको मुख्य कारण यही हो।
कम्युनिस्ट एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, हजुरको जो कि मर्च गरिरहनु भएको छ, यतिखेर कोभिडले होलाल कोलाहाल मचाएको छ त कमसेकम हजुरले ढकढकाउन सक्नुहुन्न?
हामीले ढकढकाउने मात्रै होइन, र म तपाईँलाई एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने जब नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भए पछाडि विभिन्न आरोह अवरोहहरू पार गर्दै आउने क्रममा 2052 साल फागुन 1 गते जनयुद्धको थालनी भयो र जनयुद्धको थालनी भइसकेपछि 10 वर्षसम्म महान जनयुद्ध चल्यो र त्यही 10 वर्षीय जनयुद्धको जगमा 19 दिनको जनआन्दोलन भयो, जसकै फलस्वरूप नेपालमा गणतन्त्र स्थापना भयो। र गणतन्त्र स्थापना भएर आइसके पछाडि पछिल्लो घटनाक्रममा चाहिँ हामी 2069 साल असार 5 गते चाहिँ त्यति बेला एकीकृत चाहिँ माओवादी भन्ने थियो र चाहिँ एकीकृत माओवादीबाट हामीले विद्रोह गऱ्यौँ, मोहन वैद्यको नेतृत्वमा चाहिँ हामीले विद्रोह गऱ्यौँ र त्यति बेला नेकपा माओवादी बनायौँ, ड्यास माओवादी बनायौँ र पछि फेरि त्यहाँ विभिन्न खालका टुटफुट विभाजनहरू त भए। र केवल म तपाईँलाई के प्रश्न पार्न खोज्दैछु भने केवल केपी ओली र प्रधानमन्त्रीको एकता चाहिँ उनीहरूको चाहिँ यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको विकासको निम्ति, जनताको अधिकार स्थापित गर्नको निम्ति, सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायको अधिकारको सुनिश्चित गर्नको निम्ति उनीहरूको एकता भएको थिएन। मैले त्यति बेला पनि भनेको थिएँ, केवल ओली र प्रचण्डको एकता भनेको लुटेर खानको निम्ति, आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति, मुलुक र मुलुकको स्रोत र साधन कब्जा गर्नको निम्ति चाहिँ एकताको नामको चाहिँ एउटा चाहिँ नौटङ्की मात्रै हो, यो टिक्नेवाला छैन, यो बालुवाको घर हो, कण कणमा विभाजित हुन्छ भनेर त्यति बेला पनि मैले भनेको थिएँ।
जब मर्च गरिसकेपछि त किरण वैद्य पनि त उहाँ कुर्सीकै लागि होला नि त, नत्र भने त यही पार्टीलाई पनि त सरदर राम्रो रूपले लिएर जानुहुन्थ्यो, उहाँहरूले गरेको गल्तीलाई समात्ने त प्रयत्न गर्न सकिन्थ्यो, किन गरिएन त्यो?
अन्तत त्यो पुष्टि भयो। हामीले धेरै कोसिस गऱ्यौँ, धेरै प्रयत्न गऱ्यौँ, नगरेको होइन। तर के भइदियो त भन्दाखेरि केवल उनीहरूको आफ्नो निजी स्वार्थ जब हाबी भयो, हाबी भइसके पछाडि कम्युनिस्टको वास्तविक मूल्य मान्यताबाट जब डेभिएसन आयो, उनीहरूमा जब विचलन पैदा भयो, विचलन पैदा भइसकेपछि क्रान्तिकारीहरूले गर्ने भनेको विद्रोह हो। हामीले 2069 साल असार 5 गते विद्रोह गऱ्यौँ, मोहन वैद्यको नेतृत्वमा हामीले विद्रोह गऱ्यौँ र नेकपा माओवादी बनायौँ र त्यसपछि हामी निरन्तर अगाडि बढ्यौँ र चाहिँ अहिले पनि हामीले के भनिराखेका छौँ भने सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, ताकि नेपालमा आन्दोलन, नेपालमा विद्रोह, नेपालमा सङ्घर्ष जरुरी छ। किनकि अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ, अधिकार छिनेर लिनुपर्छ, अधिकार कब्जा गरेर लिनुपर्छ। त्यस कारणले गर्दाखेरि उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित समुदायको अधिकार स्थापित गर्नको निम्ति वास्तवमा नेपालमा विद्रोहको चाहिँ जरुरी छ। विद्रोह बेगर चाहिँ जनताको अधिकार स्थापित हुँदैन भन्ने हामी निरन्तर त्यसको तयारीमा हामी अगाडि बढिराखेका छौँ र उनीहरूको अहिले आएर पुष्टि पनि भइसकेको छ। केवल प्रचण्ड या चाहिँ ओली, माधव नेपाल, झलनाथ या शेरबहादुर, जो कोही बाबुराम भट्टराई, उनीहरूको वास्तविक उनीहरूको चरित्र चाहिँ उनीहरूको उदाङ्ग भइसकेको छ। उनीहरू केवल लुटेर खानको निम्ति मात्रै एकता भएको रहेछ र खास गरी ओली र प्रचण्डको एकता भनेको मुलुक र मुलुकको स्रोत र साधन कब्जा गरेर खाने, लुटेर खाने, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि एकता भएको रहेछ भन्ने कुरो त्यो पुष्टि भयो। किन पुष्टि भयो भने केपी ओली सत्तामा रहँदासम्म चाहिँ अब मैले लुटेर खान नपाउने भए, मेरो स्वार्थ पुरा नहुने भयो भन्न त्यहाँ प्रचण्डलाई रुवाबासी चलेको र चाहिँ अब केपी ओलीलाई आफूले खाइराखेको जो चाहिँ भाग छ त्यो गुम्छ भन्ने चाहिँ ओलीलाई चिन्ता भएको। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको जो चाहिँ स्थिति, जो हविगत पैदा भएको छ, उनीहरूको आफ्नै कारणले गर्दाखेरि, स्वार्थ नमिलेको कारणले गर्दाखेरि यो स्थिति पैदा भएको हो।
यो नयाँ जनवादको खास एजेन्डा के हो, जनतालाई प्रश्न पार्नुहोस्।
होइन, हामीले के भनिराखेका छौँ भने नेपालमा चाहिँ क्रान्ति सम्पन्न भएको छैन, नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। नयाँ जनवादी क्रान्ति भनेको खास गरी चाहिँ नेपाल अहिले पनि अर्धसामन्ती, अर्ध औपनिवेशिक र नव औपनिवेशिक अवस्थाबाट ग्रसित छ। यस्तो मुलुकमा गर्ने क्रान्ति भनेको नयाँ जनवादी क्रान्ति हो। नयाँ जनवादी क्रान्ति भनेको सबै मजदुर किसानहरू, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको चाहिँ त्यहाँ चाहिँ सम्मिश्रण र सबैले चाहिँ त्यहाँ चाहिँ सङ्घर्ष गर्ने र त्यहाँ एउटा क्रान्ति कम्प्लिट गर्ने हो। ताकि एउटा चाहिँ नयाँ जनवादी क्रान्ति भनेको जनता न्यूनतम रूपमा मुलुकलाई स्वाधीन बनाउने, राष्ट्रियता, जनजीविका र जनतन्त्रको सुनिश्चित गर्ने र त्यसको लागि नेपालमा मजदुर किसानको एकतामा क्रान्ति सम्पन्न गर्ने र चाहिँ अनि हामी नयाँ त्यसले मात्रै कम्युनिस्टहरूको क्रान्ति सम्पन्न हुन्छ त्यसो होइन। त्यस पछाडि हामी नयाँ अर्को अध्यायमा हामी सुरु गर्छौँ, नयाँ अध्यायमा हामी अगाडि बढ्छौँ। त्यो भनेको नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म हामी पुग्ने हो, ताकि जहाँ चाहिँ हामीले शोषण रहित समाज, यहाँ चाहिँ वर्ग चाहिँ एउटा ढङ्गले उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार स्थापित हुने र साँच्चै चाहिँ जनताले आफ्ना न्यूनतम आधारभूत आवश्यकता परिपूर्तिको निम्ति जो अहिलेको स्थिति हामीले झेलिराखेका छौँ यो अवस्थाबाट मुक्ति पाउने राज्य जनताप्रति जवाफदेही हुने अनि मात्रै त्यो सम्भव हुन्छ। र त्यसो भएको हुँदाखेरि नेपालमा सुरुमा अहिले गर्ने क्रान्ति भनेको नयाँ जनवादी क्रान्ति नै हो र नयाँ जनवादी क्रान्ति सम्पन्न गरिसके पछाडि हामी चाहिँ वैज्ञानिक समाजवादमा जानको निम्ति अनि त्यहाँबाट बाटो तय गर्छौँ र हामी वैज्ञानिक समाजवादमा हामी अगाडि बढ्छौँ भन्ने कुरा नै हो। तर अहिले त नेपालमा त यस्तो भइराखेको छ कि नेपाल त पश्चगमनमा गइराखेको छ। यस्तो पश्चगमनमा कि संसदीय व्यवस्थाको पनि अझ त्यो चाहिँ हिजो परिस्थिति त अगाडि बढ्नुपर्ने हो नि त, परिस्थिति त ब्याक हुँदै गइराखेको छ। अहिले तपाईँ हामी सबैले देखिराखेका छौँ। खास गरी म एउटा विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षको हैसियतले चाहिँ पनि म के भन्न चाहन्छु भने अहिले शिक्षा र स्वास्थ्य त जनताको पहुँचमा पुग्नुपर्ने हो नि।
यो त जसको पनि माग यही त हो त। सुरुवातको त हरेक पार्टीका नारा नै यहीबाट हुन्छ, शिक्षा स्वास्थ्यबाटै हुन्छ। त भनी के यो नेपालमा विद्रोहको सम्भवत छ त?
जहाँसम्म अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गति रहन्छ तहाँसम्म र तबसम्म विद्रोहको विकल्प रहँदैन। विद्रोह सुनिश्चित छ, सम्भव हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि विद्रोह नहुनको निम्ति त सबै चिज त चाहिँ जनता अभावै अभावमा हुनु भएन, यस्तो खालको कोलाहलको स्थिति हुनु भएन। र चाहिँ तपाईँले अघि नै भन्नुभयो, किनकि जनताहरूले उपचार पाइराखेका छन्, कोभिड-19 को दोस्रो लहरबाट सिङ्गो मुलुक नै आक्रान्त बनिराखेको छ। आज चाहिँ लासको बिस्कुन लागिराखेको स्थिति छ। कमसेकम सरकार जनताप्रति जवाबदेह हुनु पर्दैन। हिजो पहिलो लहर जब कोभिडको पहिलो लहर सुरु भयो, सुरु भइसके पछाडि त्यस पछाडि सरकारको चेत आउनु पर्दैन। तर अहिले के गर्छ सरकारले, के गरिदिन्छ, निजी अस्पतालहरू, निजी मेडिकल कलेजहरू खोल्न उसले चाहिँ त्यहाँ सम्बन्धन दिन्छ, तर त्यहाँ अक्सिजन प्लान्ट राख्नुपर्छ भन्ने कुरो उसको दिमागमा कहिले पनि आउँदैन। त्यहाँ अक्सिजन प्लान्ट बेगर चाहिँ निजी अस्पतालहरू, निजी चाहिँ मेडिकल कलेजहरू चाहिँ खोल्न पाइँदैन भनेर त्यहाँ चाहिँ सरकारले त्यो नीति बनाउनु पर्दैन। र अहिले जब मान्छे मरिराखेका छन्, अक्सिजन नपाएर मान्छे मरिराखेका छन्, आज चाहिँ लिक्विड अक्सिजन चाहिँ कतिपय ठाउँमा अब यसलाई चाहिँ अक्सिजन बनाउने मेसिनबाट पनि बनाइन्छ र तर चाहिँ त्यो व्यवस्थापन गर्नु पर्दैन सरकारले। तर सरकार त के गरिराखेको छ भने अहिले रोम जलिरहेको छ, निरो बाँसुरी बजाइराखेको छ भने जस्तो जनता मरिराखेका छन्, ऊ आफ्नो सत्ताको खेलमा ऊ रमाइराखेको छ। हेर्नुहोस् चाहिँ यसले गर्दाखेरि चाहिँ अब यहाँ विद्रोह नभएर के हुन्छ? जनताले विद्रोह नगरेर के गर्छ? जनताले अधिकारको निम्ति जनताले विद्रोह गर्छ, जनताले सङ्घर्ष गर्छ, आन्दोलन गर्छ, जनताले अधिकार कब्जा गरेर लिन्छ। हेर्नुहोस्, हामी त भन्छौँ यस्ता दलाल र भ्रष्ट तस्करहरूलाई अब ल्याएर खसालिन्छ, जनतालाई अब सङ्घर्षमा हामी उतार्छौँ, जनतालाई हामी सडकमा उतार्छौँ, त्यसपछि दलाल माफिया र राष्ट्रघातीहरूलाई हामीले ल्याएर बजार्छौँ, जनताले ल्याएर बजार्छौँ। 3 करोड नेपाली जनता अब जनता सचेत भइसकेका छन्। आज युवा नौजवानहरूलाई झन्डै 1 करोड युवा नौजवानहरू आज विदेशिन बाध्य छन्। हेर्नुहोस्, अब तर युवा नौजवानहरूलाई विदेशमा पठाएर त्यहाँबाट रेमिटेन्स ल्याएर आफ्नो ऐसारा मोज मस्ती आलिसानमा रमाउने जो यिनीहरूका सपनाहरू छन्, यिनीहरूका जुन जुन खालको गतिविधि भइरहेको छ, के यसले मुलुकको विकास हुन्छ? र मुलुकको स्रोत र साधनलाई कौडीको भाउमा बेचेर मुलुकको विकास समृद्धि सम्भव हुन्छ? हुकुम जस्ता सुरज वैद्यहरूको हुकुम भन्ने कम्पनीलाई आज चाहिँ जब चाहिँ त्यहाँ कोभिड-19 को खोप ल्याउनको निम्ति चाहिँ त्यहाँ ठेका दिने काम हुन्छ र त्यहाँ कमिसनको खेल हुन्छ, सबैतिर कमिसन हुन्छ। शिक्षा र स्वास्थ्य भनेको आज चाहिँ माफियाहरूको कब्जामा पुग्छ अनि मुलुकको विकास र समृद्धि सम्भव हुन्छ। यसरी यो कहीँ नभएको जात्रा हाँडी गाउँमा त्यसो भएको कारणले गर्दाखेरि सबै कुराले गर्दा यी दलाल हुन्, यी तस्कर हुन्, भ्रष्ट हुन् भन्ने कुरो पुष्टि भइसकेको छ। त्यसकारण हामी प्रमाण दिन हामी तयार छौँ, हामीसँग यथेष्ट हामीसँग प्रमाण छ। त्यसकारण अब नेपाली जनताले बुझिसकेका छन्, स्वदेश र विदेशमा रहेका सबै युवा नौजवानहरू, सबै विद्यार्थीहरू, सबै मजदुरहरू, अभिभावकहरू, शिक्षकहरू, पत्रकारहरू, सबै चाहिँ कर्मचारी सबैले बुझिसकेका छन्। त्यसो भएको हुँदाखेरि यो मुलुक हामीले बनाउने हो, हामी यो मुलुक बनाउन हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ। यो मुलुकलाई काया पलट गरेर नयाँ इतिहास निर्माण गर्ने, यो मुलुकलाई साँच्चै विश्वमा एउटा नमुनाको मुलुकको रूपमा रूपान्तरण गर्ने, यो मुलुकलाई साँच्चै स्वाधीन मुलुकको रूपमा हामी स्थापित गर्ने।
जनता नै मर्नुपर्ने, हिजो 17,000 मान्छे मरेर आए, फेरि पनि क्रान्ति गर्ने, विद्रोह गर्ने, फेरि त्यतिखेर पनि त सोझा सिधै जनताहरू मर्ने हो नि त।
अब के हुन्छ भने नि, अब हिजो 17,000 मान्छेको बलिदानी भयो, त्योभन्दा अगाडि पनि धेरै बलिदानी भए। 1997 सालदेखि नै नेपालमा हरेक परिवेशमा बलिदानीहरू हुँदै आएको छन्। विभिन्न घटना परिघटनाहरू चाहिँ नेपाली जनताले भोग्दै झेल्दै आएको स्थिति छ। त्यसो हुँदाखेरि चाहिँ हामी नेपालमा क्रान्ति कम्प्लिट गर्ने भनेर लागेको हो नि त, तर क्रान्ति कहिले पनि सम्पन्न हुन सकेन। नेपालमा आन्दोलनलाई हामीले कहिले पनि कम्प्लिट गर्न सकेनौँ, तर त्यो सम्झौतामा गएर टुङ्ग्यो। तर त्यो यस्तो भइदियो कि आज जो मान्छे त्यो व्यवस्थाको चाहिँ विरुद्ध छ, त्यही मान्छे पछि त्यो चाहिँ जब चाहिँ व्यवस्था बदलेर आउँदाखेरि त्यही मान्छे नेता बन्छ। योभन्दा अर्को विडम्बना के हुन्छ भने आफ्नो राज्य व्यवस्थालाई उसले चाहिँ टिकाउनको निम्ति उसले हिंसा प्रयोग गर्छ, उसले हत्या गर्छ, उसले हतियार चलाउँछ, उसले चाहिँ गोली चलाउँछ, उसले बारुद चलाउँछ, सबै चिज चलाउँछ। त्यसो भइसके पछाडि त त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ हतियारको चाहिँ त्यहाँ लडाइँमा त त्यहाँ त शान्तिपूर्ण बोलीले त त्यो त त्यहाँ त पुग्दैन। त्यसो भइसके हामीले के हो त भनेदेखि जनताको विद्रोह मार्फत भनेका छौँ। हतियार कुनै रहरले हतियार उठाउने पनि होइन, रहरले हतियार चलाउने पनि होइन। हतियार चलाउने भनेको बाध्य भएर मान्छेले हतियार चलाउने हो नि, विवश भएर हतियार चलाउने हो नि। तब अर्को कुनै पनि बाटो नभइसकेपछि, कुनै पनि चाहिँ माध्यम नभइसकेपछि उसले अन्तमा उसले विद्रोह गर्ने उसको अधिकार हो, विद्रोह जनताको अधिकार हो। त्यसो भएको हुँदाखेरि जनताले विद्रोह गर्छ, किनकि जब अहिले मान्छे रोगले मरिराखेका छ, भोकले मरिराखेका छन्, अहिले आज चाहिँ जस्तो निषेधाज्ञा र चाहिँ यो लकडाउनले मात्रै सङ्कटको समाधान हुन्छ?
सरकारले राहत प्याकेज घोषणा गर्नु पर्दैन? खोइ त राहत प्याकेज घोषणा गरेको सरकारले? सरकारलाई कुनै मतलब चासो चिन्ता हुन्न।
हजुरहरू पनि त विपक्षमा हुनुहुन्छ, हजुरले पनि त यसलाई खटखटाउन सक्नुहुन्छ त, जनताको निम्ति हजुरहरू पनि बोल्न सक्नुहुन्छ,
हामी निरन्तर बोलिराखेका छौँ, हामीले भनिराखेका छौँ, हामीले घचघच्याइराखेका छौँ, तर किन सुनवाई हुँदैन?
किन सुनाइ भएन त?
हो, त्यही कारणले गर्दाखेरि चाहिँ के हो भने जनताको आवाजलाई सहज ढङ्गले सुनवाई गरिदिने भए विद्रोहको निम्ति जनता चाहिँ सङ्घर्षमा जानु जरुरी थिएन नि।
यदि हजुरको सत्य सैद्धान्तिक रूपले हो भने यदि जनताहरूले पनि त साथ दिन्थे। आज उनीहरू भोक भोकै बस्नु परेको छ, पिल्चलिनु परेको छ, घरभित्र थुनिन परेको छ। एउटा देशद्रोही कैदी पनि यदि जेलभित्र थुनिन्छ भने प्रतिदिन 8 रुपियाँको एउटा भत्ता पाउँछ भने यी जनताहरू त भित्र त्यसै थुनिएका छन् आफ्नो खाएर। त्यसको लागि हजुरले नयाँ जनवाद भन्नुहुन्छ, नयाँ जनवादले के दिन्छ त? भोलि यही नै त होला जनताहरू त।
हो, अब हामीले हो यही मुख्य कुरै यही हो क्या, अहिले जनता जसरी चाहिँ भोकभोकै थुनिन बाध्य विवश छन् र यसको विकल्प दिन हामीले खोजिराखेका हौँ नि त। कमसेकम जनतालाई भोक भोकै, जनतालाई चाहिँ जसरी अभावै अभावको बिचमा जनता आज थुनिन बाध्य विवश छन्, त्यसकारण सरकारले राहत प्याकेजको घोषणा गर्नु पर्दैन। जनता मरिराखेका छन्, यसप्रति सरकार जवाबदेही र जिम्मेवार हुनु पर्दैन। र हामीले सम्बन्धित निकायमा हामीले घचघच्याउने मात्रै होइन, मैले आफूले हरेक ठाउँमा हरेक चाहिँ स्थितिमा हरेक परिवेशमा मैले भनिराखेको छु, सम्बन्धित चाहिँ पक्षहरूसँग सम्बन्धित निकायहरूसँग मैले यही ढङ्गले भनिराखेको छु, किनकि जनताको जीवधनको सुरक्षा गर्ने काम राज्यले त्यो जनताको जिम्मा लिनुपर्छ, राज्य जनताप्रति जवाबदेह हुनुपर्छ। त्यस कारणले गर्दाखेरि राज्यले त्यो दायित्व पुरा गर्नुपर्छ भनेर हामीले हरेक ठाउँमा हामीले भनिराखेका छौँ। तर कहाँ त भने यो सरकार के भने मरे तुल्य भइसक्यो कि यो सरकारको, त्यही भएर यो व्यवस्थाको विकल्प, सत्ताको विकल्प र सरकारको विकल्प जरुरी छ भन्ने मैले अहिले भन्नुको तात्पर्य नै यही हो, किनकि यो सत्ता व्यवस्था र सरकारबाट जनताको अधिकार स्थापित हुँदैन, जनताको पक्षमा काम गर्दैनन् र जनताको वास्तविक रूपमा जिम्मा यो अहिलेको व्यवस्था अहिलेको सरकारले लिँदैन, संसदीय व्यवस्थाबाट यो सम्भव छैन। किनकि यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भन्ने कुरो केले पुष्टि गर्छ भने कुरा भन्ने एउटा कुरा, गर्ने अर्को कुरा क्या। एउटा कुरा भनिन्छ तर काम अर्को गरिन्छ। अहिले भइरहेको त्यही छ, जनताको कुरा गरिन्छ, जनतालाई नै त्यहाँ चाहिँ रोग भोगबाट मार्ने काम हुन्छ। त्यसो भए यो सरकार मरेतुल्य भएका यो नालायक सरकार भयो। त्यसो भएको कारणले यो नालायक व्यवस्था, यो प्रतिक्रियावादी राज्य व्यवस्थाबाट जनताको अधिकार सम्भव छैन, जनताको घाँस बाँस कपासको पनि सुनिश्चित सम्भव छैन। त्यसले गर्दा हामीले विकल्प दिन जरुरी छ। अबको विकल्प भनेको चाहिँ हामीले के भनिराखेका छौँ भने अबको विकल्प सङ्घीय जनगणतन्त्र हुँदै चाहिँ हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने भनेर भनिराखेका छौँ। नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ भन्नुको तात्पर्य जब नयाँ जनवाद हामी स्थापना गर्न सम्भव हुन्छौँ, जब गर्छौँ तब मात्रै घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चित हुन्छ। तहाँसम्म नपुग्दाखेरि यो सम्भव हुँदैन, किनकि अहिले त मुठीभरका केही सीमित मान्छेहरूको हातमा पुगेको छ स्रोत र साधन। आज हेर्नुहोस् त खुल्लेआम भ्रष्टाचार गरिरहेका छन्, तिनै दलाल, तिनै तस्कर, तिनै भ्रष्ट, तिनै डाका, तिनै चाहिँ यो मुलुकलाई चाहिँ जसले सोचेर खाइरहेका छ तिनीहरूको कब्जामा छ आज मुलुक। त्यसो भएपछि यो मुलुकको कसरी विकास र समृद्धि हुन्छ? हो, त्यसले गर्दाखेरि आज तपाईँ हेर्नुहोस्, आज अङ्कगणितीय खेल अब अङ्कगणितीय खेल सुरु हुन्छ। यहाँ सरकार बनाउनको निम्ति, सरकार भत्काउनको निम्ति खेल हुन्छ। त्यसो भएको कारणले राष्ट्रको निम्ति काम गर्नेवाला छन्, त्यो गर्नेवाला छैनन्। किनकि जहाँसम्म भिजन हुँदैन, नेपाल जस्तो यस्तो मुलुक जहाँ स्रोत छ, जहाँ साधन छ, सबै चिज छ, यहाँ सबै स्रोत र साधन यति सुन्दर मुलुक आज कुरूपताको जीवन जिउन बाध्य र विवश छन्। आज विदेशमा गएका ती युवा नौजवानहरू आज चाहिँ उनीहरू बाकसमा प्याक भएर आउन बाध्य र विवश छन्। योभन्दा पीडाहरू के हुन्छ? हो, त्यसो भएको हुँदाखेरि हामीले के भनिराखेका छौँ भने अब जनतालाई धेरै ढाँट्ने काम भयो, जनता सचेत भइसकेका छन्। अब जनता अहिले त बाध्य विवश भएर चाहिँ अहिले यो कोरोनाको दोस्रो कहरले गर्दाखेरि, दोस्रो यो जुन खालको अवस्था छ त्यस कारणले गर्दा जनता आज घरभित्र बस्न बाध्य र विवश भएका छन्। हेर्नुहोस्, जब जनता बाहिर आउँछ, जहाँ दमन हुन्छ त्यहाँ चाहिँ प्रतिरोध हुन्छ। हेर्नुहोस्, यसमा कसैले रोकेर रोक्नेवाला छैन, किनकि विद्रोह गर्ने जनताको अधिकार हो। अब जनताले विद्रोहको निम्ति जनता सङ्घर्षमा आउँछन्, जनताले विद्रोहको निम्ति त्यहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्छन्। हामी सशक्त ढङ्गले त्यसको नेतृत्व गर्न हामी तयार छौँ र हामीले भनी पनि सकेका छौँ। अब विद्रोहको लागि जनतालाई तयार हुन हामीले अपिल पनि गरिसकेका छौँ। र त्यसकारण अब विद्रोह कसैले रोकेर रोकिनेवाला छैन र विद्रोह अब चाहिँ त्यो विस्फोट हुन्छ, विद्रोह हुन्छ।
नयाँ जनवादबाट यो सम्भव छ त? भोलि पाउन सक्छ त? जति अहिले हजुरले जति कुरा गर्नुभएको छ, भोलि के जनवादबाट के यो अपेक्षा गर्न सक्छन् जनताले?
हो, हामीले त्यही जनताले पाउनकै निम्ति भनेको हो। जनताले हाम्रो अरू कुनै स्वार्थ छैन।
यस्ता देखाउने सबैले लड्डु देखाएर इट्टाले हान्ने त हरेक पार्टी हुन्छन्, हरेक पार्टीसँग नै यस्तै भइरहेछ। कुन अब जनताले कसलाई विश्वास गर्ने, कसको पछि लाग्ने?
हो, यही कुरा जनताले, अब जनता प्रष्ट भइसकेका छन्। किनभने जनताले के भनेका थिए भने नि, म तपाईँलाई यही प्रश्न गर्छु, हामीले हिजोदेखि निरन्तर के भन्यो भने संसदीय व्यवस्थाबाट यो मुलुकको विकास, समृद्धि र जनताको कुनै पनि अधिकार सुनिश्चित हुँदैन, संसदीय व्यवस्थाबाट जनताले मुक्ति पाउँदैनन् पाउँदैनन् भनेर हामीले भन्दै आएका थियौँ हो। र के भ्रम चाहिँ त्यहाँ फैलाइएको थियो भने जब 2/3 नभएको कारणले गर्दाखेरि चाहिँ केही गर्न सकिएन भन्ने एउटा खालको भ्रम त्यहाँ फैलाइएको थियो। र चाहिँ गत चुनावमा 74 सालको चुनावमा झन्डै 2/3 पनि जनताले दिए, तर त्यो 2/3को हविगत हेर्नुहोस् त, झन्डै 2/3को प्रधानमन्त्री बनेको केपी ओली आज चाहिँ अल्पमतको प्रधानमन्त्री बनेका छन्। त्यसो हुँदाखेरि त्यो झन्डै 2/3को सरकार 3 वर्षको अवधिसम्म त्यसले के गर्यो? स्थानीय तहमा चाहिँ प्रदेशहरूमा हेर्दाखेरि 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा चाहिँ नेकपाको सरकार छन् थियो नि। र त्यसै गरी स्थानीय तहमा गाउँपालिका नगरपालिकाहरूमा धेरैभन्दा धेरै ठाउँमा नेकपाकै सरकार थियो नि त्यति बेला। खोइ त के गर्यो त्यो जनताको पक्षमा? लुट्ने भन्दा काम केही गर्यो, भ्रष्टाचार गर्ने भन्दा काम केही गर्यो भन्ने बेलामा सिंहदरबारको अधिकार गाउँ गाउँ भनेको होइन, तर वास्तविकता के पुग्यो? सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ पुग्यो होइन। हो, त्यसो भएको कारणले गर्दाखेरि हामी त जनतालाई धेरैभन्दा धेरै अधिकार दिनुपर्छ भन्ने मान्यतामा हामी छौँ र हामी निरन्तर त्यसकै लागि हामी सङ्घर्ष गर्दै अगाडि बढिराखेका छौँ। तर जनताको नाममा, जनताको अधिकारको नाममा जनतालाई ठग्ने, जनतालाई सोच्ने र जनताको अधिकार हनन गर्ने र समग्र स्रोत र साधन कब्जा गर्ने र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थाबाट यो सम्भव छैन। झन्डै 2/3को सरकार हुँदाखेरि त जनताको निम्ति केही भएन, राष्ट्रको निम्ति केही गर्न सक्दैन भने अनि यो व्यवस्थाबाट सम्भव छ त? हो, त्यसले गर्दाखेरि हामीले के भनेको छौँ भने यो सरकार व्यवस्थाबाट जनताको मुक्ति सम्भव छैन, जनताको अधिकार सम्भव छैन। त्यसले गर्दाखेरि हामीले यो अहिलेको व्यवस्था र सरकारको नै हामीले विकल्प दिनुपर्छ भनेर हामीले भनिराखेका छौँ र हामी त्यसको लागि दृढताका साथ हामी अगाडि बढिराखेका छौँ र यो मुलुकलाई हामी नयाँ विकल्प दिन हामी तयार छौँ, हामी विकल्प दिन्छौँ।
यदि त्यो हो भने किन त चुनावमा आउन चाहन्न त?
अब चुनावको विषयमा म तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु।
चुनावमा आइसकेपछि, लडिसकेपछि, बल्ल सत्ता पाइसकेपछि पो यो सम्भव छ त? हजुर जहिले पनि पछाडि हट्ने, जहिले पनि पछाडि हट्ने, यसको तात्पर्य के हो त?
अब चुनावको विषयमा म तपाईँलाई भन्छु, नेपालको चुनाव कस्तो कस्तो ढङ्गले हुन्छ? जोसँग पैसा छ, जोसँग पावर छ, मनी मसल जसले प्रयोग गर्छ उसले चुनाव जित्छ होइन, अरूले त चुनाव जित्दैन। जो मान्छे विद्वान छ तर उसले चुनाव जित्दैन। जो ठेकदार छ, जो डाँका छ, जो तस्कर छ, जो दलाल छ, जो भ्रष्ट छ, उसँग पैसा हुन्छ। इमान्दार मान्छेसँग त पैसा हुँदैन। भनेपछि इमान्दार मान्छेले पैसा खर्च गर्न सक्दैन। जो मान्छे चाहिँ साँच्चै नैतिकवान मान्छे छ, त्यो नैतिकवान मान्छेले चुनाव जित्दैन। चुनाव कसले जित्छ त भन्दा गुन्डाले चुनाव जित्छ, डाँकाले चुनाव जित्छ, तस्करले चुनाव जित्छ, भ्रष्टले चुनाव जित्छ, ठेकदारले चुनाव जित्छ। अनि मुलुक कहाँ पुग्छ? त्यसो भइसकेपछि अर्को कुरो, विद्रोह चाहिँ सामान्य कुरा हो नि। जहाँ जनताले चाहिँ आफ्नो जीवन मरणको चाहिँ त्यहाँ चाहिँ दोसाँधमा उभिएर त्यहाँ विद्रोह गर्छन्, सडकमा आउँछन्, सङ्घर्षमा आउँछन्, त्यो चाहिँ सामान्य कुरा हो नि। तर चाहिँ गएर चाहिँ एउटाको नाम हुन्छ, अर्कोले भोट हालिदिन्छ, बुथ कब्जा गरिदिन्छ, पैसा खर्च गरिन्छ, राँगो भैँसी खसी कुखुरा के के काट्ने काटेर चाहिँ त्यहाँ भोज भतेर लगाइन्छ, पैसाको खोलो बगाइन्छ, अनि त्यहाँ चाहिँ चुनावको चाहिँ एउटा चाहिँ नाटक मञ्चन गरेर चाहिँ त्यहाँ चाहिँ पुरै चाहिँ हरेक चाहिँ तिगडम गरेर चाहिँ त्यहाँ चुनाव जितेर आउने काम हुन्छ र तिनै मान्छे चाहिँ राज्यको चाहिँ एउटा सर्वोच्च तहमा पुग्छन्। अनि कस्तो हुन्छ मुलुकको स्थिति चाहिँ अहिले? त्यसमा पनि अहिलेको यो व्यवस्थामा हुने जुन चुनाव छ नि, यो चुनावबाट त हेर्नुहोस् जनताले मुक्ति पाउनेवाला छैनन्। किनकि चाहिँ त्यहाँ इमान्दार मान्छेले चुनावै जित्दैन। त्यहाँ इमान्दार मान्छे त्यहाँ इलेक्टेड भएर निर्वाचित भएर त्यहाँ पुग्दै पुग्दैन। त्यहाँ त को पुग्छ? तपाईँ अहिले पनि हेर्नुहोस्, त्यहाँ गुन्डा देख्नुहुन्छ, तस्कर देख्नुहुन्छ, भ्रष्ट देख्नुहुन्छ, दलाल देख्नुहुन्छ, डाँका देख्नुहुन्छ, यिनै यिनै मान्छेहरूको चाहिँ त्यहाँ ठेकदार देख्नुहुन्छ, यिनै यिनै मान्छेहरूको बाहुल्यता हुन्छ नि त्यहाँ। किनभने इमान्दार मान्छेले चुनाव जिते पो त्यहाँ पुग्छ त। हो, त्यसो भइसकेपछि त्यस्तै गलत मान्छेहरूले कस्तो नीति बनाउँछ, राज्यको पोलिसी कस्तो बनाउँछ त? त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्था त कस्तो हो भने त्यही भएर भनिन्छ नि त, यो व्यवस्थामा त खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भनेको यही कारणले हो नि त। भन्न एउटा कुरो भनिन्छ, प्रजातन्त्रको कुरा गरिन्छ, लोकतन्त्रको कुरा गरिन्छ, जनतन्त्रको कुरा गरिन्छ, तर त्यही नाममा चाहिँ त्यहाँ चाहिँ ठग्ने काम गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जनताको आन्दोलनबाट, ताकतबाट, सङ्घर्षबाट, विद्रोहबाट नै अगाडि बढ्ने हो र यिनीहरूलाई त हेर्नुहोस् कठालो समातेर ल्याएर चाहिँ सडकमा बजार्न जरुरी छ। त्यो नगरिकन जनताको अधिकार आउँदै आउँदैन। किन आउँदैन भने त्यही चाहिँ बन्दुकको आडमा टिकेका न हुन् र कसरी हुन्छ आफ्नो सत्ता जोगाउनको निम्ति जे गर्न पनि उनीहरू तयार छन्। उनीहरूलाई कुनै त्यहाँ चाहिँ लाज शरम चेष्टा, जनता मरिराखेका छन्, नत्र भने अहिले जनता मरिराखेका छन्, हस्पिटलमा अक्सिजन छैन, तर अब खोइ त यिनीहरूलाई चासो चिन्ता चाहिँ केही मतलब छ यिनीहरूलाई? कहीँ केही यिनीहरूलाई चासो चिन्ता छ?
र आज जनताले खान पाइराखेका छैनन्, जनता भोकभोकै मरिराखेका छन्, यिनीहरूलाई कुनै चासो चिन्ता छ? अब जनता जाग्न जरुरी छ, जनता सङ्घर्षमा आउन जरुरी छ। त्यसको सशक्त ढङ्गले नेतृत्व गर्न हामी तयार छौँ, हामी सक्षम छौँ। हामी यो मुलुकलाई साँच्चै एउटा सुन्दर मुलुकको रूपमा रूपान्तरण गर्न हामी तयार छौँ र त्यसको लागि हामी सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी तयार छौँ र हामी चाहिँ त्यो ढङ्गले अगाडि बढिरहेका छौँ भन्ने पनि हामी प्रश्न पार्न चाहन्छौँ।
हजुर त क्रान्तिकारी, अखिल क्रान्तिकारी पनि हुनुहुन्छ। अहिले यसले के गर्दैछ त?
हामीले अहिले खास गरी शिक्षा र स्वास्थ्य क्षेत्रको विषयमा जुन खालका विकृति विसङ्गतिहरू छन् त्यसको विरुद्ध हामीले आवाज बुलन्द गरिराखेका छौँ, सङ्घर्षका गतिविधिहरूलाई सञ्चालन गरिराखेका छौँ। अहिलेकै कोभिडको बेलामा पनि हामीले गर्ने जे हरेक प्रकारका के के गर्न सकिन्छ भनेर हामीले रचनात्मक गतिविधिहरूलाई हामीले अगाडि बढाइराखेका छौँ, खबरदारी गरिराखेका छौँ, हामीले भनिराखेका छौँ। किनकि अहिले खास गरी चाहिँ स्वास्थ्यसँग जोडिएको विषय सबैभन्दा संवेदनशील छ र त्यसले गर्दा अहिले यथाशीघ्र चाहिँ स्वास्थ्यको निम्ति जनतालाई चाहिँ स्वास्थ्यको चाहिँ सुनिश्चित गर, स्वास्थ्यको जिम्मा राज्यले ल्याऊ, किनकि जनता मर्न चाहिँ परेको जो स्थिति छ अक्सिजन नपाएर त्यसको सुनिश्चित गर भनेर हामीले भनिराखेका छौँ। हुने खानेका छोराछोरीहरू निजी बोर्डिङ स्कुलहरू र निजी कलेजहरूमा पढिराखेका छन्, महँगा महँगा स्कुलहरूमा पढिराखेका छन्, गरिबका छोराछोरी छन्, उनीहरू चाहिँ आज सरकारी स्कुलमा पढ्न पनि पाइराखेका स्थिति छैनन्। त्यसो हुँदाखेरि शिक्षामा समानता हुनु पर्यो, शिक्षामा पूर्ण रूपमा शिक्षा र स्वास्थ्य भनेको राष्ट्रियकरण हुनु पर्यो, निःशुल्क हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, आम जनताको पहुँचमा हुनु पर्यो। त्यसले गर्दा त्यो जिम्मा राज्यले लिनुपर्छ। र यतिसम्म चाहिँ निकममा के तपाईँलाई म एउटा कुरा भन्छु, अहिलेको संविधानमा के भनेको छ भने समाजवाद उन्मुख व्यवस्था भनेको छ। समाजवाद भनेको के हो त? अनि कुरो समाजवादको गर्ने, तर सरकारले के गरिराखेको छ? सरकार कमिसनको दाउमा छ, सरकार तिनै दलाल र भ्रष्टहरूको संरक्षण गर्ने र तिनीहरूको नाइकी बन्ने काम गरिराखेको छ सरकारले। हेर्नुहोस् त, आज चाहिँ जनताहरू मरिराखेका छन्, त्यसमा सरकारले जिम्मा लिनु पर्दैन, सरकार जवाबदेह हुनु पर्दैन, सरकारले आफ्नो चाहिँ नागरिकको चाहिँ जिम्मा सरकारले लिनु पर्दैन। खोइ त सरकार, अनि यो सरकार मरेतुल्य छैन। त्यसले गर्दाखेरि सरकार त एउटा के को लागि छ भने जनतासँग चाहिँ अब नसकेको बेलामा पनि करको निम्ति उसले ताकेता गर्छ र चाहिँ अब अहिले जनताले सकिराखेका छैनन्, तैपनि चाहिँ अब जनतालाई चाहिँ केही गर्न नसकेको बेलामा पनि जनतालाई घाँटी निमोठ्ने काम गरिराख्ने काम हुन्छ, जनतालाई चाहिँ शोषण गर्ने काम हुन्छ, तर जनतालाई राहत दिने काम कहिले पनि गर्दैन क्या। त्यसले गर्दाखेरि अब यी नालायकहरूको दिन अब धेरै लामो छैन, आफ्नो चियान आफैले खनिसके। त्यस कारणले अब यिनीहरू धेरै दिन टिक्नेवाला छैनन्, किनभने अब जब गलत बाटोमा गइसकेपछि त्यो धेरै लामो समय टिक्दैन भन्ने कुरो यो चाहिँ यो दुनियाँको इतिहासले पनि पुष्टि गरेको छ। र त्यसले गर्दाखेरि अब नेपालमा त यो अहिलेको सरकार त कुरा छोडिदिउँ, अहिलेको संसदीय व्यवस्थाका जति पनि मतियारहरू छन् त्यो सरकार पक्ष प्रतिपक्ष लगायत जति पनि संसदीय चाहिँ राजनीतिक दलहरू छन् उनीहरूको सबै एकै चियान हुनेवाला छन्। हिजो चाहिँ त्यत्रो 3-3 वर्षको अवधिसम्म चाहिँ यहाँ आज सुनिन्छ ती चाहिँ अब जो जो चाहिँ युवा नेता भनाउँदाहरू कराइराखेका छन्, हिजो उहाँहरू चाहिँ ती संसदमा हुँदाखेरि उहाँहरूले के बोल्नुभयो? शिक्षा र स्वास्थ्यको सन्दर्भमा उहाँहरूले विद्यार्थी नेताबाट उहाँहरू जानुभएका मान्छेहरूले के त्यहाँ के गर्नुभयो, त्यहाँ कुन ढङ्गले भूमिका निर्वाह गर्नुभयो? त्यो त केही पनि गर्नु भएन। त्यसले गर्दाखेरि त के हो भने त्यहाँ 3 वर्षको अवधिमा त त्यहाँ कसैले केही गर्ने त। र अहिले पनि जनताको सन्दर्भमा यहाँ बहस हुनु पर्दैन, यहाँ चाहिँ स्वास्थ्य, जनताको स्वास्थ्यको विषयमा बहस हुनु पर्दैन, मुलुकको सार्वभौमिकताको पक्षमा बहस हुनु पर्दैन, मुलुकको विकास समृद्धिको पक्षमा बहस हुनु पर्दैन। बहस के को निम्ति हुन्छ? सत्ताको निम्ति बहस हुन्छ। कसले चाहिँ त्यहाँ सत्तामा चाहिँ त्यहाँ चाहिँ डुबुल्की मार्ने, को त्यहाँ सत्तामा पुग्ने, कसरी सत्तामा पुग्ने भन्ने, योभन्दा बाहेक अरू त्यहाँ केही पनि बहसहरू हुन्न। त्यहाँ योभन्दा अरू के गतिविधि भएको छ? यहाँ केवल चाहिँ तपाईँ हामीले देखेनौँ, अस्ति नै जब संसद प्रतिनिधि सभा विघटन भयो, संसद विघटन भइसके पछाडि एउटा पक्षले पुनर्स्थापन हुनुपर्छ भनेर चाहिँ देशव्यापीबाट चाहिँ मान्छेहरू चाहिँ काठमाडौँमा ओह्रालेर हरेक ठाउँमा ल्याएर चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्यो। अर्को फेरि सरकार पक्षले पनि चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेर चाहिँ देशव्यापी रूपमा चाहिँ स्रोत र साधनको दुरुपयोग गरेर दुवै पक्षले चाहिँ मान्छे उतारेका होइनन्। त्यही विषय विश्वविद्यालय खोलेको भए हुँदैन थियो, अक्सिजन प्लान्टको व्यवस्थापन गरेको भए हुँदैन थियो, तर त्यो गर्दैन। तर त्यो केवल चाहिँ उद्घाटन गर्ने काम गर्छ। यसै गरेर चाहिँ अहिले केही समय अगाडि चाहिँ धरहराको उद्घाटन गर्ने काम भयो। तर यो उद्घाटन गर्नुको सट्टा आज चाहिँ विश्वविद्यालय खोल्ने, अस्पताल खोल्ने र त्यहाँको चाहिँ व्यवस्थापन गर्ने काम गर्नु पर्दैन।
अहिलेको यस्तो विकराल अवस्थामा समय त्यतातिर खर्चिए भएदेखि जनताको लागि कति राहत हुन्थ्यो भन्ने बनाए। जस्तै अबदेखि यो शैक्षिक शिक्षा कुन पद्धतितिर जाँदाखेरि राम्रो होला जस्तो लाग्छ हजुरको?
अब शिक्षा त हामीले के भनेको छौँ भने अहिलेको शिक्षा व्यवस्था भनेको बाघ र बाख्रालाई एउटै खोरभित्र राख्ने अनि त्यहाँ चाहिँ अधिकारको कुरा गर्ने काम भइराखेको छ। हेर्नुहोस्, यो बाटो हुन्न। त्यसो भएको कारणले शिक्षामा समान हुनु पर्यो। जो मान्छे जे पढ्न चाहन्छ त्यो उसले पढ्न पाउने वातावरण तयार हुनु पर्यो, राज्यले जिम्मा लिनु पर्यो।
जिम्मा लिनु पर्यो।
र राज्य जनताप्रति जवाबदेही हुनु पर्यो। त्यो पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि चाहिँ मधेससम्म, तराईसम्मका सबै मान्छेहरूले चाहिँ आफूले चाहेको विषय पढ्न पाउनु पर्यो नि। राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा हो। हाम्रो मुख्य हाम्रो जोड भनेको शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ। राज्यले त्यसको जिम्मा लिनुपर्छ, राज्य जवाबदेही हुनुपर्छ। त्यहाँ चाहिँ कुनै पनि प्रकारको विभेद हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसलाई पुरा गर्नको निम्ति हामी दृढताका साथ हामी अगाडि बढिराखेका छौँ। योभन्दा मैले अहिले पनि भने कम्युनिस्ट नामको कलङ्क किन त भने नेपालमा कम्युनिस्टको सरकार हुँदाखेरि सामान्य आधारभूत कुरामा उनीहरूले चाहिँ त्यहाँ पहल कदमी लिनु पर्दैन, आधारभूत कुरामा चाहिँ उनीहरूले जिम्मा चाहिँ वहन गर्नु पर्दैन, तर त्यो पनि गरेन। सबैभन्दा बढी इतिहासको नालायक सरकार पनि यही भयो र इतिहासमा सबैभन्दा निकम्मा पनि यही भयो। यहाँ त के हो भने जनताप्रति कुनै जवाबदेही नै छैन। चाहिँ अब यहाँ त केवल आफ्नै स्वार्थभन्दा अरू कुनै मतलब चासो चिन्ता छैन। त्यस कारणले गर्दाखेरि यसरी यो मुलुकको विकास हुँदैन। यो मुलुकमा अब विद्रोह कसैले रोकेर रोकिनेवाला छैन। जनता विद्रोहको लागि जनता तयार भइसकेका छन्, जनताले विकल्प खोजिसकेका छन् र अब विकल्प जरुरी छ। त्यो विकल्प दिन हामी तयार छौँ, हामी सक्षम छौँ र हामी यो मुलुकलाई नयाँ विश्वकै एउटा सुन्दर, समुन्नत र सार्वभौम र स्वाधीन मुलुकको रूपमा हामी रूपान्तरण गर्ने दिशामा हामी प्रतिबद्ध भएर हामी अगाडि बढिरहेका छौँ र हामी चाहिँ त्यो ढङ्गले हामी यसलाई स्थापित गर्न हामी सफल हुन्छौँ र हामी स्थापित गर्छौँ।
हामी यतिखेर पनि अन्ततिर छौँ र अन्तमा हजुरले हाम्रो देश र हाम्रो जनतालाई के भन्न चाहनुहुन्छ?
आफ्नो अधिकारको निम्ति सचेत रहँदै, अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ र कसैले हामीलाई अधिकार दिँदैन र हामीले त्यसको निम्ति हामी आफै सचेत हुन जरुरी छ र को सही र को गलत हो भन्ने कुरा हामीले ठम्ब्याएर हामी अगाडि बढ्नुपर्छ। र चुनावको बेलामा जसरी खसी, बाख्रा, भैँसी, कुखुरा, हाँस र राँगाहरू जसरी काटेर भोज भतेर गरेर चाहिँ चुनावमा भोट माग्छन्, त्यसमा हामी बिक्नु हुँदैन। म जनतालाई यही अपिल गर्न चाहन्छु र वास्तवमै यो मुलुकको कायापलट नगरिकन, यो मुलुकको स्रोत र साधनको यथोचित उपयोग नगरिकन यो मुलुकको विकास र समृद्धि सम्भव छैन। त्यसो हुँदाखेरि आज विदेशिन बाध्य भएका युवा नौजवानहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गर्ने र मुलुककै स्रोत र साधनहरूलाई अधिकतम यसको उपयोग गर्ने र मुलुकलाई सुन्दर बनाउने र मुलुकलाई एउटा नयाँ उचाइमा हामीले लान जरुरी छ। यसको निम्ति अधिकार प्राप्तिको निम्ति अब हामी आन्दोलनमा होमिन जरुरी छ। आन्दोलनको लागि तयार रहन हामी अपिल गर्दै समग्र रूपमा चाहिँ अब अधिकारको निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हामी अग्रमोर्चामा रहेर आफ्नो भूमिका निर्वाह गर्दै अगाडि बढ्न जरुरी छ। र इतिहासमा यस्ता नालायक अहिलेको जो चाहिँ एउटा मरेतुल्य यो व्यवस्था र यो सरकार छ, यसले जनता र देशको चाहिँ यसले समग्र समस्याको समाधान गर्न सक्दैन भन्ने कुरो त्यो स्वत पुष्टि भइसकेको छ र यो जनताप्रति जवाबदेही छैन। यो नालायक अहिलेको सरकारलाई हामीले परास्त गर्न जरुरी छ। यो व्यवस्था, सत्ता र सरकार हामीले तिनटैको हामीले विकल्प खोज्नु जरुरी छ। यसको विकल्प भनेको नेपालमा सशस्त्र विद्रोह मार्फत, सशस्त्र जनविद्रोहको माध्यम मार्फत नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादसम्म अगाडि बढ्न जरुरी छ। यसको लागि हामी सबै आन्दोलनमा होमिन जरुरी छ। अधिकारको लागि हामी सङ्घर्षमा जान जरुरी छ र स्वदेश र विदेशमा रहेका सबै युवाहरू, सबै नौजवानहरू, सबै विद्यार्थीहरू, सबै अभिभावकहरू, सबै आदरणीय उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय, मजदुर, किसान, युवा, महिला सबै एकताबद्ध भएर अब आन्दोलनमा जान जरुरी छ र त्यसको निम्ति अब हामी सबैलाई अपिल गर्छौँ, सबैलाई सङ्घर्षको मैदानमा आउनको निम्ति चाहिँ त्यहाँ तयार रहनको लागि हामी अपिल गर्छौँ र त्यसको सशक्त ढङ्गले हामी चाहिँ नेतृत्व गर्न हामी तयार छौँ र हामी त्यो ढङ्गले हामी अगाडि बढिराखेका छौँ र अहिलेको जो अवस्था छ यसमा हामी संयमित भएर धैर्य धारण गर्दै हामी अगाडि बढ्न जरुरी छ। र म यिनै कुराहरू आम आदरणीय चाहिँ जनसमुदाय समक्ष यिनै कुराहरू राख्दै सामवेद अनलाइन चाहिँ मिडिया परिवार जनलाई म चाहिँ हार्दिक धन्यवाद दिँदै हाम्रा विषयवस्तुहरूलाई आम आदरणीय चाहिँ जनसमुदाय समक्ष पुर्याइदिने जो एउटा चाहिँ अवसर तपाईँहरूले प्रदान गरिदिनु भयो, यसको लागि म समग्र चाहिँ यो सामवेद अनलाइन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अमूल्य समय दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सबै देश विदेशबाट छरिएर हेरेर बस्नुहुने सामवेद अनलाइन.com हेर्नुहुने सम्पूर्ण यतिखेर पनि हामी कोभिड-19 यो दोस्रो लहरमा हामी गुन्जे झुलिरहेका छौँ। यतिखेर पनि अत्यन्तै दुःखदायक छ र हरेक ठाउँमा हरेक क्षेत्रमा यसले विकराल विकराल अवस्था ल्याएको छ। यतिखेर पनि सबै सचेत भएर कुनै पनि काम बेगर बाहिर नजाने र राज्यले दिएको निषेधाज्ञालाई पालन गरी घरमै बस्नुहोला पनि भन्दै म अहिले नै यहीँबाट म प्रस्तुता नरेन्द्र खड्काको साथमा क्यामेराम्यान नवीन खड्का हामी बिदा चाहन्छौँ। हस् त, नमस्कार।